हेलो मिनासामा कोनिचिवा। हामीले यो भिडियो ल्याउनुको मेन उद्देश्य भनेको लेसन 14 भनेको चाहिँ सबैभन्दा मुटु हो भन्दा पनि फरक पर्दैन है त। त्यही भएर हामीले चाहिँ के चाहिँ बुझ्नु पर्यो भन्दा सुरुमा ग्रुपहरू, ग्रुप 1, 2, 3 भर्बहरू कसरी छुट्याउने अनि त्यो शब्दहरू त्यो भित्र के के पर्छन् भन्ने कुराहरू है त। यो भिडियोमा किताबमा बाहेकका पनि धेरै शब्दहरू छन् जुन तपाईँलाई एकदम N4 N3 पढ्दा पनि तपाईँहरूलाई चाहिँ एकदमै प्रयोग हुन्छ। त्यही भएर यो भिडियोहरूको शब्दहरू तपाईँहरूले लेखेर नोट गर्नुभयो भने अझै बेटर हुन्छ र कसरी याद गर्ने, कसरी थाहा पाउने यो वर्डहरू भन्ने कुराहरू पनि सिकाउँछु है त। यति भन्दै सुरु गरौँ। हेलो मिनासामा कोनिचिवा। तपाईँ यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईँले हेर्न निहोङ्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईँहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईँले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। सुरुमा हेरौँ, यो भिडियोमा छ ग्रुप 1, 2, 3 को शब्दहरू है, ठिक छ। र सुरुमा हेरौँ है ग्रुप 1 को शब्दहरू। मासभन्दा अगाडि ई स्वर आउने अपवाद बाहेकका सबै शब्द ग्रुप 1 हुन् है। मासभन्दा अगाडि ई स्वर आउने अपवाद बाहेकका सबै ग्रुप 1 हुन्। यो अपवाद बाहेक भनेको कुनै कुनै चाहिँ ग्रुप 1 को जस्तो भए पनि त्यो ग्रुप 2 मा पर्दछन्, तिनीहरूलाई अपवाद भनेको है त, ठिक छ। त्यो अपवाद शब्दहरू ग्रुप 2 मा हामीले लेखेका छ। ग्रुप 1 मा चाहिँ अपवाद हुँदैन, ग्रुप 2 मा चाहिँ अपवादहरू हुन्छन् जुन खासमा पर्नुपर्ने थियो ग्रुप 1 मा, तर तिनीहरू पर्छन् ग्रुप 2 मा है त। ग्रुप 1 मा के चाहिँ बुझ्नु पर्यो भने एउटा मात्रै अक्षर हुँदैन, मासभन्दा अगाडि एउटा मात्रै अक्षर हुँदैन है, कम्तीमा नि दुईटा अक्षर हुनु पर्यो है, दुईटा अक्षरभन्दा बढी हुनु पर्यो ग्रुप 1 मा चाहिँ है। अनि ग्रुप 1 भन्दा अगाडि ई साउन्ड आउनु पर्यो, ई अक्षर आएको भए पनि भयो, ई साउन्डको अक्षर आए पनि भयो है। जस्तै हेरौँ है त, सुरुमा रहेको छ आसोबिमास। आसोबिमास भनेको घुम्नु, खेल्नु है। त्यसपछि छ आइमास। आइमास भनेको भेट्नु। आमिमास। आमिमास भनेको बुन्नु है, यो तपाईँको धागो लिएर बुन्छ नि होइन, त्यसलाई चाहिँ आमिमास भन्छ है। त्यसपछि रहेको छ आराइमास। आराइमास भनेको धुनु। इइमास। इइमास भनेको भन्नु। त्यसपछि रहेको छ इसोगिमास। इसोगिमास भनेको हतार गर्नु। त्यो पछि रहेको छ इरिमास। इरिमास भनेको चाहिनु अथवा आवश्यक हुनु है। त्यो पछि रहेको छ इकिमास। इकिमास भनेको जानु। उरिमास। उरिमास भनेको बेच्नु। एराबिमास। एराबिमास भनेको छान्नु है, चुज गर्नु। ओकिमास भनेको राख्नु। यो ओकिमास भनेको वर्ड ग्रुप 2 मा पनि हुन्छ, ग्रुप 1 मा पनि हुन्छ। ग्रुप 1 मा ओकिमास छ भने त्यसको अर्थ हुन्छ राख्नु, ग्रुप 2 को ओकिमास छ भने त्यसको मिनिङ हुन्छ बिउजनु है। त्यही भएर ओकिमास भन्ने वर्ड मात्रै नहेर्ने कि यसको मिनिङ के छ त्यो अनुसार चाहिँ ग्रुप 1 हो कि 2 हो भनेर छुट्याउनु पर्यो है। यदि ओकिमासको मिनिङ बिउजनु छ भने ग्रुप 2 हुन्छ भने ओकिमासको यदि मिनिङ राख्नु छ भने त्यसको अर्थ हुन्छ, ओकिमासको यदि राख्नु मिनिङ छ भने त्यो चाहिँ ग्रुप 1 भित्र पर्छ भनेर बुझ्नु पर्यो है। त्यो पछि रहेको छ ओरोसिमास। ओरोसिमास भनेको झार्नु अथवा झिक्नु है, पैसा हामीले ब्याङ्कबाट झिक्छौँ नि, त्यो चाहिँ ओरोसिमास है त। त्यो पछि रहेको छ नेक्स्ट हेरौँ। नेक्स्टमा छ ओवारिमास। ओवारिमास भनेको सकिनु। सकिनु मतलब इन्ड हुनु है, आजको प्रोग्राम सकियो भन्छ नि होइन, त्यो सकिनु है, ठिक छ। त्यसपछि नेक्स्ट रहेको छ ओमोइमास। ओमोइमास भनेको जस्तो लाग्नु। ओतोसिमास। ओतोसिमास भनेको खसाल्नु है अथवा खस्नु है। ओसिमास। ओसिमास भनेको धकेल्नु अथवा थिच्नु, दुइटै हुन्छ है। बटन थिच्नु हैन लाई पनि ओसिमास र ढोका धकेल्नु पनि ओसिमास, दुइटैलाई भन्छ है। त्यो पछि रहेको छ ओयोगिमास। ओयोगिमास भनेको पौडनु। त्यसपछि रहेको छ खाइमास। खाइमास भनेको किन्नु। त्यसपछि रहेको छ खाएसिमास। खाएसिमास भनेको फिर्ता दिनु है, खाएसिमास भनेको फिर्ता दिनु। त्यसपछि रहेको छ खाएरिमास। खाएरिमास भनेको फर्कनु। त्यसपछि नेक्स्ट रहेको छ खाकिमास। खाकिमास भनेको लेख्नु। खासीमास। खासीमास भनेको सापट दिनु। त्यो पछि रहेको छ खामिमास। खामिमास भनेको टोक्नु है, यो खामिमास हो, यहाँ थोरै यसले गर्दा देखिया छैन है। खामिमास भनेको चाहिँ टोक्नु है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ के छ।
किकिमास, किकिमास भनेको सुन्नु पनि हुन्छ अनि सोध्नु पनि हुन्छ है, दुइटै अर्थ लाग्छ यसको, सुन्नु पनि हुन्छ सोध्नु पनि हुन्छ है त। त्यो पछि नेक्स्ट रहेको छ किरिमास। किरिमास भनेको काट्नु, कट गर्नु। खेसिमास, खेसिमास भनेको मेट्नु अथवा निभाउनु। मेट्नु भनेको तपाईँले अक्षर जुन लेख्दाखेरि गल्ती भएर मेट्नुहुन्छ नि, त्यसलाई पनि खेसिमास भन्नु मिल्यो, अथवा बत्ती अन छ, अँध्यारो भएपछि तपाईँले के गर्नुहुन्छ, निभाउनु पनि हुन्छ नि त सुत्ने बेलामा, त्यसलाई पनि खेसिमास भन्छ है त। त्यो पछि नेक्स्ट रहेको छ सागासिमास। सागासिमास भनेको खोज्नु है, खोज्नुलाई सागासिमास पनि भन्छ। त्यो पछि साकिमास, साकिमास भनेको फुल्नु, यो फुल्नु भनेको फुल फुल्नु है। साकिमास, साकुरा गा साकिमास भन्यो भने फुल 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 फुल्छ भनेको है, साकुरा फुल्छ भनेको। त्यसपछि नेक्स्ट रहेको छ साबोरीमास। साबोरीमास भनेको ठग्नु, चिट गर्नु। त्यो पछि नेक्स्ट रहेको छ सासीमास। सासीमास भनेको देखाउनु अथवा पोइन्ट गर्नु, ऊ त्यो टाढा हेर न भन्न त्यो हामीले औँलाले देखाइन्छ नि होइन, त्यसमा पनि सासीमासको प्रयोग गरिन्छ। त्यो पछि रहेको छ सिनिमास। सिनिमास भनेको मर्नु। सुइमास, सुइमास भनेको चुरोट खानु। त्यसपछि नेक्स्ट रहेको छ सुमिमास। सुमिमास भनेको बसोबास गर्नु। हामीले सुन्दे इमास भन्छौँ नि होइन, सुन्दे इमास नै सुमिमासबाट सुन्दे इमास भएको है, त्यो भनेको बसोबास गर्नु। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, सुवारीमास। सुवारीमास भनेको बस्नु है, अहिलेको बसोबास गर्नु र यो बस्नुमा फरक छ है। सुमिमास भनेको तपाईँ कुनै ठाउँमा बसोबास गर्ने होइन, यो सुवारीमास भनेको चाहिँ तपाईँ चेयरमा बस्ने, बेडमा बस्ने, यसलाई चाहिँ सुवारीमास है। ठाउँमा बसोबास गर्ने चाहिँ सुमिमास, तपाईँ कुनै निश्चित जस्तो अब टेबल कुर्सीमा बस्दै हुनुहुन्छ त्यो चाहिँ सुवारीमास है त। अर्को नेक्स्ट रहेको छ सोदाचीमास। सोदाचीमास भनेको हुर्काउनु, बच्चा बच्ची हुर्काउनु। सोरीमास, सोरीमास भने खौरनु, मतलब कपालहरू खौरने हुन्छ नि, बाल खौरने, त्यसलाई सोरीमास भन्छ, दारी खौरने। त्यसपछि रहेको छ ताकीमास। ताकीमास भनेको भात पकाउनु, भात पकाउनुलाई ताकीमास भन्छ है। त्यो पछि रहेको छ तासीमास। तासीमास भनेको जोड्नु, प्लस गर्नु है। त्यो पछि नेक्स्ट रहेको छ ताचीमास। ताचीमास भनेको उभिनु है। अर्को नेक्स्ट रहेको छ दासीमास। दासीमास भनेको निकाल्नु। अर्को रहेको छ दामारीमास। दामारीमास भनेको चुप लाग्नु है। अर्को नेक्स्ट रहेको छ तानोसिमीमास, रमाइलो गर्नु। तामेसीमास, प्रयास गर्नु, केही कुरा चाहिँ प्रयास गरिन्छ नि होइन, एन्ड वान हामीले सफल हुनको लागि के गर्छौँ, तामेसीमास गर्छौँ है त, प्रयास गर्छौँ। यसै गरी अर्को नेक्स्ट रहेको छ चुखामीमास। चुखामीमास भनेको समात्नु अथवा पक्रनु है, हातले केही कुरा पक्रने हुन्छ नि, त्यसलाई चाहिँ चुखामीमास भन्छ, अथवा पुरुषले चोरलाई पनि चुखामीमास भन्न मिल्छ है। अर्को नेक्स्ट छ चुकीमास। चुकीमास भनेको पुग्नु, कुनै ठाउँमा पुग्नु है। यो चाहिँ मलाई यति पैसा भए पुग्छवाला होइन है, म चाहिँ जापान पुगेँ, म काठमाडौँ पुगेँ वाला चुकीमास है यो चाहिँ। अर्को नेक्स्ट रहेको छ चुकुरीमास। चुकुरीमास भनेको बनाउनु अथवा पकाउनु, ठिक छ। म चाहिँ घर बनाउँछु भन्दाखेरि चुकुरीमास भन्न मिल्यो, अथवा ताते मास पनि परेको हुन्छ। र पकाउनु, म भात चुकुरीमास होइन, गोहानो चुकुरीमास भन्दाखेरि पकाउनु पनि हुन्छ है त, ठिक छ। अर्को नेक्स्ट रहेको छ तेचुदाई मास। तेचुदाई मास भनेको सहयोग गर्नु। तोरीमास, तोरीमास भनेको खिच्नु, फोटो खिच्नु है त। अर्को नेक्स्ट रहेको छ तोदोकीमास। तोदोकीमास भनेको सामान पुग्नु, डेलिभरी हुनु है। यो डेलिभरी भएपछि यो चाहिँ डेलिभरी हुनु है, सामान पुग्नु है, कुनै ठाउँमा डेलिभरी हुनु। यो चाहिँ महिलाको डेलिभरी होइन कि नर्मल्ली है सामान डेलिभरी भयो भन्छ नि होइन, त्यो वाला डेलिभर है त। अर्को नेक्स्ट रहेको छ तोमारीमास। तोमारीमास भनेको रोक्नु अथवा बास बस्नु। अर्को रहेको छ नाओसीमास। नाओसीमास भनेको सच्याउनु, तपाईँको गल्ती सच्याउने हुन्छ नि, गल्ती सच्याइदिनुहोस् सर भनिन्छ नि त होइन, त्यो कुरा होइन नाओसीमास। त्यसपछि अर्को रहेको छ नागासीमास। नागासीमास भनेको बगाउनु है, बगाउनु, पास गर्नु, सर र बगेको हुनु पर्यो है त। अर्को छ नाकीमास। नाकीमास भनेको रुनु है, नाकीमास भनेको रुनु। यसपछि अर्को रहेको छ, यो सबै ग्रुप वानभित्र पर्दछ है, यो सबै ग्रुप वानको वर्डहरू मात्रै हो। अर्को छ नुसुमीमास। नुसुमीमास भनेको चोर्नु। नुगीमास, नुगीमास भनेको फुकाल्नु। नुरीमास, नुरीमास भनेको रुज्नु अथवा भिजाउनु। नेमुरीमास भनेको निदाउनु है। नोरीमास भनेको चढ्नु। नोबासीमास लम्ब्याउनु। यो लम्ब्याउनु भनेको जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँले कसैलाई पैसा सापट दिनुभयो, उसले चाहिँ आउने हप्ताको सोमबार दिन्छु भनेको थियो होइन, ल तर उसले चाहिँ झन् बुधबार गरायो, शुक्रबार गरायो, झन् अर्को हप्ता गरायो भनेपछि उसले टाइम चाहिँ के गर्यो, नोबासीमास गरायो है, लम्ब्यायो। लम्ब्याउनुलाई नोबासीमास भन्छ। अरू कुरा पनि लम्ब्याउनुलाई चाहिँ नोबासीमास प्रयोग गर्नु मिल्छ है। त्यो पछि नेक्स्ट रहेको छ नोकोसीमास। नोकोसीमास भनेको बाँकी रहनु।
नोमिमास, नोमिमास भनेको पिउनु। हारिमास, हारिमास भनेको टाँस्नु, भित्तामा केही कुरा टाँसिन्छ नि होइन, त्यो कुरालाई हारिमास प्रयोग गरिन्छ है त। त्यसपछि नेक्स्ट रहेको छ हाइरिमास। हाइरिमास भनेको छिर्नु अथवा एडमिसन हुँदाखेरि पनि हाइरिमासको प्रयोग गरिन्छ है त। यसै गरी नेक्स्ट हेरौँ के छ। हाकारिमास, हाकारिमास भनेको नाप्नु है, जोख्नु नाप्नु दुइटै कुरा हुन्छ है, ठिक छ। हाकोबिमास बोक्नु, हानासिमास कुराकानी गर्नु, हिकारिमास चम्कनु है, हुन्छ नि त्यो के भन्छ उज्यालो भएर चम्किन्छ नि होइन, त्यसलाई चाहिँ हिकारिमास भन्छ है। हिकिदासीमास भनेको झिक्नु, पैसा झिक्दाखेरि हिकिदासीमास हुन्छ, तानेर निकाल्ने कुरा चाहिँ हिकिदासीमास है। अर्को छ हिकिमास, हिकिमास भनेको घटाउनु, माइनस गर्नु। अर्को रहेको छ हिराकीमास, हिराकीमास भनेको खोल्नु। फुतोरीमास, फुतोरीमास भनेको मोटाउनु। फुकीमास पुछ्नु अथवा बहनु। यो पुछ्नु भनेको चाहिँ तपाईँ जस्तो अब हामीले चाहिँ टेबलहरू चाहिँ त्यो के भन्छ पोछाले पुछिन्छ नि, त्यो चाहिँ पुछ्नु है फुकीमास, अथवा हावा बहनुलाई पनि खाजे हो फुकीमास भन्न मिल्छ है। अर्को नेक्स्ट रहेको छ फुरीमास, फुरीमास भनेको पानी पर्नु है, आमेगा फुरीमास भनिन्छ नि, त्यो फुरीमास भनेको पानी पर्नु है त। यसै गरी अर्को नेक्स्ट रहेको छ हेरिमास, हेरिमास भनेको घट्नु, हेरासिमास घटाउनु, घट्नु र घटाउनु अलग अलग वर्ड हो है। मानाबिमास, मानाबिमास भनेको अध्ययन गर्नु। यो मानाबिमास र बेन्क्यौसिमास भनेको एउटै वर्ड हो है, यो दुइटै अध्ययन गर्नु भित्र पर्दछ। अर्को रहेको छ माचिगाइमास, माचिगाइमास भनेको गल्ती गर्नु। मावारीमास, मावारीमास भनेको घुम्नु। मानिआइमास, मानिआइमास भनेको समयमा पुग्नु। अर्को रहेको छ मिगाकीमास, मिगाकीमास भनेको माझ्नु है, दाँत माझ्नु अथवा टल्काउनु पनि हुन्छ है। यो मिगाकीमास भनेको जस्तो हामीले चाहिँ जुत्ताहरू त्यो पोलिस लगाएर टल्काइन्छ नि त होइन, त्यसलाई पनि मिगाकीमास प्रयोग गर्न मिल्छ है। अर्को रहेको छ मुसुबिमास, मुसुबिमास भनेको गाँठो पार्नु, त्यो हाम्रो रस्सी बाँधेर गाँठो पार्छौँ नि होइन, त्यसलाई मुसुबिमास पनि भन्छ। अर्को छ मोदोरीमास, मोदोरीमास भनेको फर्कनु, खाइरीमास नै मोदोरीमास है। मोराइमास, मोराइमास भनेको पाउनु, केही कुरा पाउँदाखेरि मोराइमास प्रयोग गरिन्छ। यसै गरी अर्को नेक्स्ट रहेको छ मोदोसीमास, मोदोसीमास भनेको फर्काउनु, यारीमास भनेको गर्नु। यो सीमासकै नन पोलाइट फर्म यारीमास हो है, यो भनेको गर्नु, सीमास र यारीमास उस्तै वर्ड हो है। यासुमीमास भनेको आराम गर्नु अथवा बिदा बस्नु। योबिमास बोलाउनु, वाकारीमास बुझ्नु, वातारीमास पार गर्नु है। पार गर्नु मतलब अब तपाईँ खोला पार गर्ने, बाटो पार गर्ने होइन, पुल पार गर्ने, सबैलाई वातारीमास प्रयोग गरिन्छ है। अर्को रहेको छ वातासीमास, वातासीमास भनेको हस्तान्तरण गर्नु, कसैलाई केही दिँदाखेरि वातासीमास भनिन्छ है। यो चाहिँ आगेमासको पोलाइट फर्म है। त्यो पछि नेक्स्ट रहेको छ वाराइमास, वाराइमास भनेको हाँस्नु। नेक्स्ट रहेको छ वाकासीमास, वाकासी भनेको उमाल्नु अथवा बोइल गर्नु, हामीले अन्डा के गर्छौँ, वाकासीमास गर्छौँ है। यसपछि रहेको छ ग्रुप 2 को शब्दहरू। मासभन्दा अगाडि ए स्वर आउने, सुरुमा ए स्वर आउने, त्यो पछि ग्रुप 3 बाहेकका सबै सिङ्गल अक्षर भएको शब्द। यो सिङ्गल शब्द, सिङ्गल अक्षर भनेको चाहिँ मासभन्दा अगाडि एउटा मात्रै अक्षर आएको छ भने त्यो सबै ग्रुप 2 भित्र पर्छन् है। त्यो चाहिँ ग्रुप 3 बाहेकको है। ग्रुप 3मा किमास र सिमास दुईटा वर्ड हुन्छ होइन, त्यो दुईटा वर्ड बाहेकको सबै मासभन्दा अगाडि आएको सिङ्गल अक्षर चाहिँ ग्रुप 3 भित्र पर्छन् र अपवाद सबै शब्द ग्रुप 2 हुन् है। अपवाद भनेको जुन ग्रुप 1 भित्र पर्नुपर्ने थियो तर त्यो चाहिँ ग्रुप 2 भित्र पर्छ, तिनीहरू चाहिँ के हो, ग्रुप 2 हुन् है। ठिक छ, मैले चाहिँ यो ग्रुप 2 को अपवाद शब्दहरू चाहिँ रेड लगाइदिएको छु है। कसै कसैले यो चाहिँ सिङ्गल अक्षरलाई अपवाद पनि भन्छ। यसलाई अपवाद भन्नभन्दा चाहिँ धेरै शब्दहरू हुन्छन्, धेरै शब्द हुँदाखेरि त्यसलाई अपवाद भन्न मिल्दैन। अपवाद भनेको दुई चारवटा शब्द मात्रै हुनु पर्यो है। अब ग्रुप 3 बाहेकको सबै सिङ्गल अक्षर, एउटा मात्रै अक्षर छ भने, मासभन्दा अगाडि एउटा मात्रै अक्षर छ भने सबै ग्रुप 2 हो भनेर बुझ्न पर्यो है त। ग्रुप 3 बाहेकको है, ग्रुप 3मा दुईवटा मात्रै वर्ड हुन्छ, त्यो बाहेकको सबै सिङ्गल अक्षर ग्रुप 2 हुन् भनेर बुझ्न पर्यो है। ल यहाँ हेरौँ ग्रुप 2 को वर्डहरू। आकेमास, आकेमास भनेको खोल्नु। आगेमास, आगेमास भनेको दिनु। आजुकेमास, आजुकेमास भनेको राख्नु। यो आजुकेमास भनेको राख्नु कस्तोवाला राख्नु भन्दाखेरि चाहिँ एकछिनलाई सापट्टि जस्तो गरेर, जस्तै तपाईँ खेलाडी हुनुहुन्छ होइन, तपाईँले ड्रेस चेन्ज गरेर अर्को ड्रेस लगाउनु पर्छ नि त होइन, त्यो ड्रेस एकछिन अरूलाई दिइन्छ नि त होइन। हामीले लगाउने ड्रेस चाहिँ फेरेर जुन हामीले पुरानो लगाइरहेको थियौँ आफ्नो ड्रेस होइन, आफूले लगाएको कपडा, त्यो कुरा एकछिन अरूलाई चाहिँ यो राख्दै है बाबु भनेर दिइन्छ नि त। त्यो बेला त्यो मान्छेले आजुकेमास भयो के, फिर्ता गर्ने तरिकाले एकछिन होल्ड गर्ने कुरालाई चाहिँ आजुकेमास भन्छ है, त्यो चाहिँ राख्नु। आसेमास हतारिनु। आतातामेमास भनेको तताउनु, हिट गर्नु। आबिमास, आबिमास भनेको नुहाउनु। अब यो रेड किन लागेको भन्दाखेरि यो चाहिँ अपवाद शब्द, बी भन्ने बित्तिकै ई साउन्ड आएको छ, यो हुनुपर्ने ग्रुप 1 हो, तर यो चाहिँ ग्रुप 2 भित्रको अपवाद शब्द हो, त्यही भएर हामीले आबिमासलाई रेड लगाएको, यो भनेको अपवाद शब्द हो है भनेको है। त्यसपछि नेक्स्ट रहेको छ आवासेमास। आवासेमास भनेको मिलाउनु है। आवातेमास, आवातेमास भनेको हडबड गर्नु है, भनेको हतारिनु भनेको एकदम हुन्छ नि, के भन्छ इङ्ग्लिसमा, याद भएन अहिले ठ्याक्कै चाहिँ, ठिक छ। आवातेमास भनेको चाहिँ हडबड गर्नु, आत्तिनु के हुन्छ नि, प्यानिक हुनु, प्यानिक हुनु है, त्यो प्यानिक हुनु भन्छ नि, त्यसलाई चाहिँ आवातेमास भन्छ है। त्यसपछि नेक्स्ट रहेको छ आचुमेमास। आचुमेमास भनेको जम्मा गर्नु है। जस्तै चाहिँ तपाईँले धेरै पुरानो पुरानो ओल्ड पैसाहरू जम्मा गर्नुहुन्छ नि होइन, त्यसलाई आचुमेमास पनि भन्छ है। इरेमास, इरेमास भनेको भर्नु अथवा हाल्नु, तपाईँले झोलामा केही सामान हाल्नुहुन्छ त्यो इरेमास है। त्यसपछि नेक्स्ट रहेको छ इतामेमास। इतामेमास भनेको भुट्नु अथवा फ्राई गर्नुलाई पनि इतामेमास भन्छ है। यो तेलमा फ्राई गर्नु चाहिँ होइन है, ठिक छ। अर्को रहेको छ उएमास। उएमास भनेको रोप्नु, तपाईँले रोप्नु भन्ने बित्तिकै नर्मल्ली चाहिँ बोट बिरुवा हुन्छ होइन। अर्को रहेको छ उकेतोरीमास। उकेतोरीमास भनेको लिनु है, अथवा यसलाई चाहिँ परीक्षा लिनु पनि हुन्छ है, अथवा तपाईँले डेलिभरी भएको सामान चाहिँ उकेतोरीमास गर्नुभयो भन्ने पनि हुन्छ है। उताबाट सामान पठाएको तपाईँ कुरियरमा गएर सामान लिनुहुन्छ नि, त्यो पनि उकेतोरीमास है। अर्को छ उकेमास, परीक्षा दिनु, उकेतोरीमास उकेमास है। उमारेमास, उमारेमास भनेको जन्मनु। ओचिमास खस्नु, ओकिमास बिउजनु। अघि नै पनि ओकिमास थियो ग्रुप 1मा, ग्रुप 1को ओकिमासको मिनिङ राख्नु थियो भने ग्रुप 2को ओकिमासको मिनिङ बिउजनु हुन्छ है। यो रेडले लेखेको किनकि मासभन्दा अगाडि ई साउन्ड आएको छ, हुनुपर्ने ग्रुप 1 थियो तर यो चाहिँ ग्रुप 2 हो है। ओचिमास खस्नु है, झर्नु, यो थाहा नपाइकन खस्नुलाई चाहिँ ओचिमास भन्छ है, ठिक छ। यो पनि ची आएको छ, ई साउन्ड आएको छ, हुनुपर्ने थियो ग्रुप 1, तर यो हामीले यो ग्रुप 2मा लेखिएको छ, त्यही भएर यो चाहिँ हामीले रेडमा लेखेको है, यो चाहिँ अपवाद भनेर। यसै गरी अर्को नेक्स्ट रहेको छ ओकुरेमास। ओकुरेमास भनेको ढिलो हुनु। अर्को छ ओबोएमास। ओबोएमास भनेको सम्झनु। अर्को छ ओसिएमास। ओसिएमास भनेको सिकाउनु अथवा पढाउनु, दुइटै हुन्छ है। सिकाउनु पढाउनु भन्दाखेरि पनि ओसिएमास है। यसपछि नेक्स्ट रहेको छ ओरिमास। ओरिमास भनेको झर्नु। यसलाई चाहिँ रेडमा लेख्नु कारण चाहिँ री आएको छ, री आउने बित्तिकै ई साउन्ड आएको छ, ई साउन्ड भनेको ग्रुप 1 हो, तर यो चाहिँ ग्रुप 2 भित्र पर्दछ, त्यही भएर यसलाई चाहिँ अपवाद। ओरिमास भनेको झर्नु है, बसबाट झर्नु, भर्याङबाट झर्नु, पहाडबाट झर्नु। खानगाएमास भनेको सोच विचार गर्नु। खाकेमास भनेको झुन्ड्याउनु पनि हुन्छ, अथवा फोन गर्दाखेरि पनि खाकेमास, देनवा खाकेमास भनिन्छ नि होइन, त्यो बेला पनि युज हुने भयो, झुन्ड्याउनु पनि भयो। अर्को नेक्स्ट रहेको छ खाजोएमास। खाजोएमास भनेको गन्नु। खारिमास सापट लिनु, यो पनि ग्रुप 1 हुनुपर्ने हो तर ग्रुप 2 हो, त्यही भएर यसलाई चाहिँ अपवाद भनेको खारिमास। खारिमास भनेको सापट लिनु। अर्को छ खाएमास। खाएमास भनेको बदल्नु। खाता जुकेमास, चुमा तेन्तेन है, खाता जुकेमास, खाता जुकेमास भनेको सामान मिलाउनु। किमास, किमास भनेको लगाउनु। ग्रुप 3मा पनि छ किमास चाहिँ, तर ग्रुप 3मा भएको किमासको मिनिङ चाहिँ आउनु हुन्छ भने ग्रुप 2मा भएको किमासको मिनिङ लगाउनु हुन्छ है। वर्ड मात्रै हेर्ने होइन कि हामीले चाहिँ मिनिङ पनि हेरेर बल्ल ग्रुप कुन हो भनेर छुट्याउनु पर्यो है। किमास दुईटा हुन्छ है, एउटा चाहिँ ग्रुप 3को आउनु, अर्को किमास लगाउनु ग्रुप 2 है। लगाउनु मिनिङ छ भने ग्रुप 2को भयो भनेर बुझ्नु पर्यो है, यो पनि अपवाद। यसपछि अर्को रहेको छ खिएमास। खिएमास भनेको निभ्नु, आफै निभ्नु। अर्को छ किमेमास। किमेमास भनेको निर्णय गर्नु है, फिक्स गर्नु, किमेमास निर्णय गर्नु। यसपछि अर्को नेक्स्ट रहेको छ किगाएमास। किगाएमास भनेको कपडा फेर्नु है। किमास भनेको लगाउनु, खाएमास भनेको चेन्ज गर्नु। लगाउने कुरा चेन्ज गर्नु नै कपडा फेर्नु हो नि त, त्यो मिलाएर चाहिँ किगाएमास भनेको है। अर्को छ कुराबेमास। कुराबेमास भनेको तुलना गर्नु, कम्पेयर गर्नु। अर्को छ कोताएमास। कोताएमास भनेको उत्तर दिनु, एन्सर दिनु है। अर्को छ सिरासेमास। सिरासेमास भनेको जानकारी दिनु, सूचना दिनु। अर्को छ सिमेमास। सिमेमास भनेको बन्द गर्नु। अर्को छ सुतेमास। सुतेमास भनेको फाल्नु। सोदातेमास हुर्काउनु है। ताओरेमास ढल्नु है, जस्तो भूकम्प आएर घर ढल्छ नि त होइन, त्यसलाई चाहिँ के भन्छ, ताओरेमास भन्छ है। त्यसपछि रहेको छ ताबेमास। ताबेमास भनेको खानु है। चुखारेमास भनेको थाक्नु है त। यसै गरी नेक्स्टमा हेरौँ चुजुकेमास है, चुमा तेन्तेन है। चुजुकेमास भनेको लगातार गर्नु, जे कुरा तपाईँ गरिरहनु भएको छ त्यो कुरा कन्टिन्यू गर्नुलाई चुजुकेमास भन्छ है। तपाईँ लेखिरहनु भएको छ भने लेखिरहने चाहिँ काम अगाडि बढाउनु भयो भने त्यो चाहिँ के अरे लेख्ने काम चाहिँ तपाईँले चुजुकेमास गर्नुभयो है, ठिक छ। अर्को चुकेमास, चुकेमास भनेको समावेश गर्नु अथवा बाल्नु। जस्तै चुकेमास भनेको समावेश गर्नु मतलब चाहिँ तपाईँको सर्टमा चाहिँ पकेट दुईवटा चुकेमास भन्यो भने चाहिँ दुईवटा पकेट तपाईँको चुकेमास गर्यो नि त होइन, समावेश गर्यो नि त, त्यही नै चुकेमास हो है, ठिक छ। निको पोकेट त हो चुकेमास, दुईवटा पकेट चाहिँ समावेश गरेको छ भनेको है। बाल्नु त भइहाल्यो होइन, बत्ती बाल्नुलाई चुकेमास भन्छ है। अर्को छ देमास, देमास भनेको निस्कनु। देखाकेमास भनेको डरबाट बाहिर निस्कनु, मतलब तपाईँ घरबाट एकछिनलाई फर्कने गरी जानुभएको हो भने देखाकेमास है, एकछिन गएर फर्किहाल्ने कुरालाई देखाकेमास भन्नु पऱ्यो। अर्को छ तोदोकेमास, तोदोकेमास भनेको पुर्याउनु, डेलिभरी गर्नु। तोकेमास, तोकेमास भनेको पग्लनु अथवा गल्नु होइन, जस्तै बरफहरू के हुन्छ पग्लन्छ नि त होइन, त्यो चाहिँ तोकेमास। अर्को छ तोमेमास, तोमेमास भनेको रोक्नु। नाराबेमास, नाराबेमास भनेको मिलाउनु। नारेमास, नारेमास भनेको बानी पर्नु, तपाईँ जापानिज लाइफ स्टाइलमा बानी पर्नु भयो भन्न सक्छ नि होइन, त्यो चाहिँ नारेमास वर्ड हो है। अर्को छ नागेमास, नागेमास भनेको फाल्नु अथवा हुर्याउनु है, यो चाहिँ एकदम के जबरजस्ती फाल्नु है, ठिक छ। अर्को नेक्स्ट रहेको छ निगेमास, निगेमास भनेको भाग्नु। नुरेमास, नुरेमास भनेको भिज्नु। नेमास, नेमास भनेको सुत्नु। हाजिमेमास भनेको सुरु गर्नु। हानारेमास भनेको छुट्टिनु। हारेमास भनेको सुन्निनु। हारेतेमास भनेको घाम लाग्नु। हारेमास मात्रै भनेको चाहिँ सुन्निनु होइन, घाउहरू सुन्निन्छ नि त होइन। हारेतेमास भनेको चाहिँ घाम लाग्नु है, मौसम। हिएमास भनेको सेलाउनु। हिराकेमास खोल्नु। फुएमास बढ्नु है, जस्तै गएको वर्षभन्दा यो वर्ष चाहिँ जनसङ्ख्या बढ्यो भनिन्छ नि होइन, त्यो बेलामा फुएमास। अर्को नेक्स्ट रहेको छ होमेमास, होमेमास भनेको प्रशंसा गर्नु। आगेमास, आगेमास भनेको मोड्नु। यो ग्रुप टूमा बुझ्नुपर्ने मेन कुरा भनेको जुनमा पनि ए साउन्ड आएको छ, मासभन्दा अगाडि ए साउन्ड अथवा सिङ्गल अक्षर आएको छ मासभन्दा अगाडि भनेर बुझ्नु पर्यो है। मागेमास, मागेमास भनेको मोड्नु है। माझेमास, माझेमास भनेको मिसाउनु, मिक्स गर्नु है। अर्को छ मिसेमास, मिसेमास भनेको देखाउनु। मिचुकेमास, मिचुकेमास भनेको पत्ता लगाउनु। मिमास, मिमास भनेको हेर्नु। मुखाएमास, मुखाएमास भनेको लिन जानु अथवा छोड्न जानु, दुईवटै रूपमा हुन्छ है। पिकअप गर्नु अथवा ड्रप गर्न जानु, दुइटै चाहिँ मुखाएमास प्रयोग गरिन्छ। Welcome गर्न जानु पनि भयो। मोएमास, मोएमास भनेको जल्नु अथवा बल्नु है, आगोले जो जल्छ त्यसलाई मोएमास है, नजल्नेलाई मोएनाई। अर्को नेक्स्ट छ याकेमास, याकेमास भनेको पोलिनु है, त्यो आगोले पोलिन्छ नि त्यसलाई याकेमास भनेको है। अर्को छ यासेमास, यासेमास भनेको दुब्लाउनु। यसै गरी नेक्स्ट रहेको छ यामेमास, यामेमास भनेको छोड्नु। युदेमास भनेको उमाल्नु। युरेमास भनेको काम्नु अथवा हल्लनु, हाल्नु भए चाहिँ हल्लनु है यो चाहिँ, ठिक छ। युरेमास भनेको काम्नु अथवा हल्लनु, भूकम्पले गर्दा घर हल्लिन्छ नि त होइन, त्यो युरेमास है। अर्को छ योगोरेमास, योगोरेमास भनेको फोहोर हुनु। वाकारेमास, वाकारेमास भनेको छुट्टिनु। वाकेमास भनेको छुट्याउनु, बाँड्नु होइन। वाकेमास कस्तो फर्ममा परेको हुन्छ जस्तो तपाईँले पिज्जा ल्याउनु भयो, 5जनालाई चाहिँ वाकेमास गर्नु भयो। वाकारेमास भनेको चाहिँ तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ, छुट्टिनु भयो, के भयो, वाकारेमास भयो है। अर्को छ वासुरेमास, वासुरेमास भनेको बिर्सनु है, ठिक छ। यसपछि अर्को नेक्स्ट रहेको छ ग्रुप थ्री। ग्रुप थ्रीमा दुईवटा मात्रै शब्द हुन्छन्, ती हुन् किमास है, अर्को सिमास। किमास भनेको आउनु, सिमास भनेको गर्नु। यति मात्रै यो ग्रुप 1 2 3, ग्रुप 1 2 3 को यो सबै वर्डहरू बुझ्नुभयो भने चाहिँ तपाईँले योभन्दा पछाडि सबै गर्न सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको मुटु, एकदम मुटु भनेको यो ग्रुप छुट्याउनु हो। ग्रुप छुट्याउन सक्नुभयो भने त्योभन्दा बाहेक कुराहरू खासै प्रब्लम गराउँदैन। मेन भनेको ग्रुप छुट्याउन सक्नु पर्यो है। अल the best guys, तपाईँलाई यो भिडियोले हेल्प भयो जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अनि अन्त्यमा लाइक गरेर मिठो कमेन्ट छोडिदिनु होला। अल the best guys, गम्बारीमा so, bye bye.